नमस्कार, म अर्जुन गेवाली। लिम्पियाधुरा लिपुलेख कालापानी 1961 अक्टोबर 5 मा तत्कालीन चिनिया राष्ट्रपति लिउ साउची र राजा महेन्द्र बीच भएको सम्झौताको विपरीत जसरी चीनले हस्तक्षेप गरेको छ, योभन्दा पहिला भारतले त हस्तक्षेप गरेकै थियो। यसपछि यहाँ एउटा फेरि बहस सिर्जना भएको छ। यो बहस विशेषतः कङ्ग्रेस स्कुलिङ यसभित्रबाट बहस सिर्जना भएको छ। यो कस्तो स्कुलिङ यहाँ प्रारम्भ गरिएको छ भने कृत्य सुगौली सन्धिपछि देश बन्यो, चन्द्रशेखर उपाध्याय र गजराज मिश्र जस्ता राष्ट्रघातीहरू देशभक्त हुन्, जङ्गबहादुर राणा जस्ता ब्रिटिस दलालहरू देशभक्त हुन् र बीपी जस्ता देशभक्त हुन् भन्ने यो एउटा स्कुलिङ छ। विशेष त यस स्कुलिङमा जस्तो कङ्ग्रेसका युवा पुस्ताहरूमा गगन थापा, विश्वप्रकाश शर्मा जस्ताहरू र बुद्धिजीवीहरूमा अरुण सुवेदीजी जस्ताहरू हुनुहुन्छ। म आज यो जगमा हैन, यो किन भन्दा अहिले लिम्पियाधुरा लिपुलेख आइसकेपछि जस्तो यो इन्डियन चेकपोस्ट पनि के भन्दा काङ्ग्रेसले नै ल्याएको थियो। बीपीका दाई मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको समयमा आएको थियो र त्यो 27 सालमा हटाउने क्रममा इन्डियनहरूले कालापानी हटाउन नमानेपछि अब लडेर जितिने कुरा भएन। त्यसपछि राजा महेन्द्र चीन गएर त्यसको हक कायम गर्नुभएको थियो। यति बेला चीनले पनि त्यो सम्झौता गरेर हस्तक्षेप गरेको छ, त्यसको पनि हामीले प्रतिरोध गर्नुपर्छ। वास्तवमा यो समूह भनौँ न, यो जो बीपी स्कुलिङ समूह, यो सबैभन्दा ठुलो देशहरू। वास्तव बीपीले पनि यो कहाँबाट ल्यायो भन्दा क्यापुचिन पादरीहरूले जो लेखे, किनभने नेपाल एकीकरण के भन्दा चाहिँ ब्रिटिसहरूसँग लडेर भएको थियो, त्यसले यो क्यापुचिन पादरीहरू होइन, जस्तो उनीहरूले पृथ्वीनारायण शाह विरुद्ध कहाँबाट सुरु गर्यो भने एउटा त उनीहरूलाई 59 जना पादरीहरू हटाइदिएको आक्रोश क्यापुचिन पादरीहरूलाई रह्यो पृथ्वीनारायण शाह एकीकरणका क्रममा, र अर्को नागाहरू, जस्तो त्यो नागाको नयाँ रूप अहिलेको आरएसएस हो, हेर्नुहोस् है। र त्यो आरएसएसको एउटा नयाँ स्कुलिङ अहिलेको राप्रपा हो, यो बुझिराख्नु होला। र यो हिन्दू गणतन्त्र, हिन्दू अधिराज्य, जन्मसङ्ग्रह भन्नेहरू यो हो। त्यसैले म यसमा जस्तो यो गगन थापा, अरुण सुवेदी अर्थात् विश्वप्रकाश शर्माहरू लगायतले यो कस्तो स्कुलिङबाट उनीहरू आएका छन्, त्यसको निमित्त पहिला बीपी नबुझिकन यस प्रकारका तपाईँको चाहिँ के भन्दा बुद्धिजीवी, यस प्रकारका काङ्ग्रेसी कङ्ग्रेस स्कुलिङ र फन्डिङ पत्रकार र बुद्धिजीवीहरूलाई बुझ्न सकिँदैन। त्यसकारण मैले यो किन भन्दा अहिले लिम्पियाधुरा लिपुलेखको विषयबाट पनि जस्तो यो 1 किलोमिटर दिएर यताको साटौँ यो आदि इत्यादि भन्नेहरू पनि यी के हुन् भन्दाखेरि जो साट्ने कुरा जसले ल्याएका छन् नि, किनभने कृत्य सुगौली सन्धि त ब्रिटिससँग भएको, जस्तो हङकङ र मकाउ त के भन्दा ब्रिटिसले चीनले चाहिँ लिइसकेको छ, त्यसमाथि त नेपालको दाबी त छ। त्यो मुद्दालाई सदाको लागि समाप्त गर्दैन हो। अहिले हामी विशाल नेपाल के भन्दा पुनर्स्थापित गर्ने त परको कुरा, हामीले भएकै जोगाउन पनि हामीलाई गाह्रो छ, किनभने दुईटा साँडे मिलेर आएका छन् त्यो छ। तर त्यो मुद्दा त छ नि। यो जस्तो बुद्धिनारायण श्रेष्ठ, सुजाता कोइराला, यिनीहरूले लिएको के हो भन्दा त्यही हो। जस्तो यो अरुण सुवेदीहरूले लिएको के हो भन्दा त्यही हो। र यी वास्तविक क्यापुचिन पादरीका विचारकहरू हुन्। मैले अब यसमा म बीपीबाटै सुरु गर्छु, यिनीहरूको नयाँ होइन र यो बीपीको पनि नयाँ होइन। बीपीको पनि के हो भन्दा क्यापुचिन पादरीहरूले लेखाएको हो यो। त्यसकारण इतिहास तथ्यमा बुझ्नुपर्छ। यहाँ किताब पढ्दैनन्। मैले यो पुस्तक त बीपी बाइबल कङ्ग्रेस तपाईँको पुस्तकमा सबै कुरा मैले फेयरस्ती डकुमेन्टसहित इभिडेन्ससहित लेखेको छु, तर अब किताब त थोरैले पढ्छन्। त्यसले मैले यो भिडियो मार्फत अहिले यो लिम्पियाधुरा लिपुलेखको विवाद आइसकेपछि यो जुन एक थरी चन्द्रशेखर उपाध्याय र गजराज मिश्र राष्ट्रवादी हुन्, जङ्गबहादुर राष्ट्रवादी हुन् भन्ने त यो अब एक खालको यो दरबारिया खेमा छ। अब यो बीपी राष्ट्रवादी भन्ने पनि छ यो दरबारिया खेमा। अब यिनले खान्छन् के, यिनले राम्रो गरी पढाए पनि छैनन्। त्यसले जस्तो यो गगन थापा, विश्वप्रकाश, अरुण सुवेदी मार्काहरू, यो शङ्कर तिवारी मार्काकाहरू अथवा अहिलेका यो माओवादी उग्र वामपन्थीहरूको पनि फेरि ठ्याक्कै यही हो है स्कुलिङ एकीकरणका सन्दर्भमा होइन। र यो माओवादी उग्र वामपन्थीहरूको राष्ट्रियता र बीपीको राष्ट्रियता भनेको त्यो के भन्दा छदम हो क्या। त्यो वास्तविक रियल नेपाल एकीकरणलाई समाप्त गर्नका निमित्त राष्ट्रवादको खोल ओढेर आएको मात्रै हो। यो बुझ्नु जरुरी छ। जस्तो म यो इभिडेन्स सहित तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गर्छु। नेपाल एकीकरणमाथि बीपीले कसरी हमला गरेका छन् भने राष्ट्रियताको सन्दर्भमा नेपालको इतिहासतर्फ फर्कनु पर्दछ। यो बीपी कोइरालाले लेखेको। वर्तमान नेपालको गठन गोर्खाका एउटा राजा पृथ्वीनारायण शाहको विजय अभियानको सफल परिणाम हो। जबकि यो विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन सम्पादक प्रदीप गिरी पृष्ठ 316 मा छ, हैन। अगाडि बीपीले के लेख्छन् भने पृथ्वीनारायण शाह तथा उनका उत्तराधिकारीको तत्कालीन उद्देश्य गोर्खा राज्यको विस्तारभन्दा अरू बढी केही थिएन। त्यसैले यिनीहरूले एकीकरण भन्दैनन्, विस्तार भन्छन् है। त्यसलाई राष्ट्रिय एकताको अभियान भनेर एउटा ऐतिहासिक महत्त्व दिन खोज्नु गलत हुनेछ। सुगौलीको सन्धिले गोर्खा राज्य विस्तारको अभियान समाप्त गर्यो। यहाँ हेर्नुहोस् है, यो अरुण सुवेदी गगन थापाहरूले पढ्ने भनेको यही हो, हैन। गोर्खा राज्यको विस्तार राष्ट्रिय एकताको अभियान थिएन। त्यस समयका शासकहरू न नेपाली राष्ट्रिय भावनाले प्रेरित थिए, न त गोर्खा राज्य विस्तारको यन्त्र गोर्खा पल्टनका सिपाहीका अफिसरहरू नै राष्ट्रवादी थिए। भनेपछि उनले पृथ्वीनारायण शाहको एकीकरणमाथि मात्र प्रहार गरेका छैनन्, उनले प्रहार कहाँ समेत गरेका छन् भन्दा नेपाल एकीकरण गर्ने गोर्खाली सेनामाथि पनि प्रहार गरेका छन्। यो त्यही विश्वेश्वर प्रसाद कोइरालाको आधारभूत सङ्कलन सम्पादन जो प्रदीप गिरीले सङ्कलन गरेको छ त्यसको पृष्ठ 316 317 मा छ। पछि यही कुरा बोल्छन् अरुण सुवेदी मार्काकाहरू। र अब यिनलाई वैचारिक भनेर ल्याउने मिडिया, मैले उनको जनास्थाले लेखेको समाचार पछिल्लो त टिप्पणीप्रति गइनँ, म विचारप्रति गएँ, म कसैको व्यक्तिगत टिप्पणी चाहिँ गर्दैन। जस्तो गगन थापा विश्वप्रकाश मार्काहरूले बोक्ने भनेको यही हो। अब यो सेना त के भन्दा अमेरिकी गोर्खा रेजिमेन्ट हो, होइन? अब यहाँ के भन्दा तपाईँको झन् बीपी र महेन्द्र मिलेको भए भन्दा बीपी र बीपी त्यति बेला भएको भए के हुन्थ्यो, नेपाल सिक्किम हुन्थ्यो। लामो कुरै होइन, होइन? डकुमेन्ट हेर्नुहोस् न तपाईँले। त्यसले यो बीपीको धारणा के हो भन्दा क्यापुचिन पादरीहरूले लेखिदिएको धारणा। जस्तो नेपाल पृथ्वीनारायण शाहको पुनः एकीकरण किन हो भनेदेखि जस्तो एक होइन भाषा, पृथ्वीनारायण शाहले जो नेपाली भाषा स्थापित गर्नुभयो त्यो खस भाषाको निरन्तरता थियो, होइन? त्योभन्दा अगाडिको खस साम्राज्य जो थियो होइन त्यसको निरन्तरता थियो। त्यसकारण एकीकरण किन हो भन्दाखेरि भाषाले एकीकरण गर्न सजिलो भयो, किनभने भाषा त त्यही थियो पहिले खस साम्राज्य हुँदाखेरिको भाषा थियो, भाषा त सबै बोल्थे। जस्तो टिस्टादेखि काँगडासम्मकालाई अहिले केले जोडेको छ? भाषाले जोडेको छ नि, होइन? भाषा सबैभन्दा महत्त्वपूर्ण हो, त्यो खसको निरन्तरता थियो, खस भाषाको निरन्तरता थियो, त्यसकारण त्यो एकीकरण थियो। दोस्रो धर्म संस्कृति, जस्तो पृथ्वीनारायण शाहले केलाई तपाईँको ल्याउनु भयो भन्दा खसहरूले जो शैव धर्म अपनाएका थिए, पृथ्वीनारायण शाहले पनि गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि, गुरु गोरखनाथलाई त आदिनाथ भगवान शिव अवतारै मानिन्छ, होइन? भगवान शिवको 108 अवतारमध्ये एक अवतारको रूपमा गोरखनाथलाई पनि मानिन्छ। योगको प्रचार प्रसारको लागि भगवान शिवले चाहिँ गोरखनाथको अवतार लिएको भन्ने मान्यता छ। भनेपछि त्यो धाराबाट उहाँ अगाडि बढ्नुभयो र त्यसले केले एकीकरण गर्यो भन्दा एउटा भाषाले एकीकरण गर्यो, होइन? अर्को धर्म संस्कृतिले एकीकरण गर्यो। जस्तो काठमाडौँमा आइसकेपछि उहाँले कुमारीको हातको टिका लगाउनु भयो नि, उहाँले छुट्टै कुनै उता यहाँ गर्नु, जस्तो किन भन्दाखेरि काठमाडौँ उपत्यका के थियो? काठमाडौँ उपत्यका मत्स्येन्द्रनाथको क्षेत्र, तन्त्रको क्षेत्र, तन्त्रले बाँधेको क्षेत्र, मत्स्येन्द्रनाथको गुरु गोरखनाथका गुरु। यसरी उहाँले सांस्कृतिक र धार्मिक रूपमा पनि एकीकरण गर्नु, त्यो विस्तार होइन, होइन? गोर्खाले आफ्नै भाषा त छुट्टै त लिएको होइन नि। गोर्खाले के को निरन्तरता दियो एकीकरणको क्रममा भन्दा खस भाषाको निरन्तरता दियो, जसको जननी जुम्लाको सिजा हो है, त्यसको निरन्तर। अर्को गोर्खाले के दियो? धर्म संस्कृति छुट्टै त होइन नि गोर्खाको, जो त्योभन्दा अगाडिको खस साम्राज्य थियो जसले शैव धर्म संस्कृतिलाई अँगाल्थ्यो। जस्तो चन्दननाथको क्षेत्र तपाईँको के भन्दा जुम्लामा चन्दननाथको उपस्थिति थियो, जस्तो काठमाडौँमा मत्स्येन्द्रनाथको पशुपतिनाथको उपस्थिति छ, बौद्धनाथ स्वयम्भूनाथको उपस्थिति तपाईँको चाहिँ काठमाडौँमा छ, जस्तो तपाईँ चाहिँ मुस्ताङमा जाँदा मुक्तिनाथको उपस्थिति छ। यो त नाथान्त भूमि थियो नि, त्यसकारण उहाँले गोरखनाथ धाराबाट त्यो एकीकरण गर्नुभएको, यो कुनै विस्तार थिएन। तर यो बीपीले के भन्दा अब यसलाई के भनेका छन् भन्दा यो एकीकरण होइन, विस्तार हो भनेका छन्। किन भन्दा उनी धर्म विरोधी हुन्। जस्तो आफ्नै आमा बाबुको क्रिया पनि उनले गरेका छैनन्, होइन? जस्तो उनले के भन्दा जनै चाहिँ कालीगण्डकीमा फाले। यो अरुण सुवेदी, गगन थापा या विश्वप्रकाश शर्माहरू यही क्यापुचिन पादरी स्कुलिङका पात्रहरू। यो यसरी बुझ्नु होला। र यस प्रकारका यहाँका फन्डिङ मिडियाहरू पनि ठ्याक्कै यही हो है। त्यसैले यो बुझ्दाखेरि तथ्यमा बुझ्नुपर्छ, कथ्यमा होइन। त्यसले अहिले जस्तो उनीहरूले त्यो सुगौली सन्धिपछि राष्ट्र बन्यो किन भन्छन् भन्दा कृत्य सुगौली सन्धिमा त दुईजना फटा बाहुनहरूले बेइमानी गरे, त्यो त के भन्दा त्यसपछि त ब्रिटिसहरू प्रवेश गरे नि त, होइन? त्यसकारण उनीहरूले त्यहाँ तपाईँको कृत्य सुगौली सन्धिपछि देश बन्यो भन्छ। त्योभन्दा पहिला टिस्टा काँगडासम्म नेपालको भूमि छ, त्यो देश बनेको थिएन। यस्तो स्कुलिङबाट आएका छन्। त्यसैले बीपीले पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई मात्रै आक्रमण होइन, उनले नेपाल पुनः एकीकरण गरेको गोर्खाली सेनाको पनि अपमान गरेका छन्, होइन? त्यसकारण त्यसैले यो सेनालाई जन्ती मलामी र सलामी र गुलामी भन्ने हुन्छ कि यो कुनै सेनै होइन यो, होइन? यस्तोलाई सलट ठोकेर बसेको छ यो जिउँदो लासहरूको समूह, होइन? आफ्नो इतिहास पनि थाहा नभएको। त्यसैले मैले भने यो जिउँदा लासहरूको समूह यहाँको सेना भनेको, त्योभन्दा माथि चाहिँ यसको चाहिँ छैन, किन यो यति पनि यिनले चाहिँ के भन्दा अध्ययन गरेका छैन है। बीपीले नेपाल एकीकरण गर्ने वीर योद्धाहरूलाई जसरी क्यापुचिन पादरीहरूले, होइन, नेपाल पुनः एकीकरण गर्ने गोर्खाली सेनामाथि अपमानित गरेर लेखेका छन्, त्यस्तै किसिमले बीपीले त्यसैलाई पछ्याएका छन्। यो कालु पाँडेमाथिको अपमान हो, यो अमरसिंह थापामाथिको अपमान हो, यो बीपीको लेखाइ, होइन? यो झागल गुरुङहरूमाथिको अपमान हो, यो विश्व नगर्चीहरूमाथिको अपमान हो, होइन? यो भक्ति थापा बलभद्र कुँवरहरूमाथिको चाहिँ अपमान हो। यो इतिहासलाई यसरी बुझ्न जरुरी छ। यसै कुरालाई नै उनले बीपीले चाहिँ नि के भन्दा ब्रिटिसको लाइनलाई नै उनले पत्याएका छन्। तत्कालीन भारतमा रहेका ब्रिटिस शासकसँग नेपाल लडेर पुनः एकीकरण भएको थियो र उनीहरूले आफ्ना विरोधीका बारेमा जे लेखे, जसरी लेखाए, बीपी कोइरालाले पनि त्यो ब्रिटिसहरूले जे लेखे, जसरी लेखाए, बीपी कोइरालाले पनि त्यही लेखे। अब उनी कस्ता, बीपी कस्ता नेपाली हुन् भने उनी ब्रिटिस अमेरिकी एजेन्ट हुन् र उनको कस्तो राष्ट्रवाद हो र उनलाई पछ्याउनेहरूले के बोकिरहेका छन् र उनको विचार के हो। जस्तो यो अझ अर्को एउटा छ यो बीपी विचार समाज भन्ने हाम्रो गोविन्दराज जोशी कुलबहादुर गुरुङहरूको, होइन? यो अब यिनले चाहिँ के पढाउँछन्, होइन? यो बीपी बीपी भन्छ नि, यो बुझ्न जरुरी छ नयाँ पुस्ताले। यो यहाँका अहिलेका यी फन्डिङ मिडिया, फन्डिङ पत्रकार, होइन? फेरि माओवादीले पनि ठ्याक्कै यही नै हो बोकेको, किनभने एउटै हो। माओवादीलाई बोकाएको पनि ब्रिटिस अमेरिकी सिआइएले बोकाएको एजेन्डा हो। अब बीपीलाई बोकाएको पनि के हो भन्दाखेरि ब्रिटिस अमेरिकी सिआइएले नेपाल एकीकरण विरुद्ध चाहिँ बोकाएको चाहिँ एजेन्डा हो। देख्दा फरक, तर विचारधारात्मक रूपमा यिनी एउटै हुन्। जस्तो बीपीले सोसलिस्टको प्रतिनिधित्व गरे, माओवादीले रिमको प्रतिनिधित्व गर्यो, होइन? यो कोणबाट बुझ्न जरुरी छ। यस सम्बन्धमा एउटा गजबको टिप्पणी चाहिँ बीपीप्रति मातृका प्रसाद कोइरालाले गरेका छन्। हुन त मातृका प्रसाद पनि देशघाती नै हुन्, तर यो धर्म र संस्कृतिको विषयमा मातृका प्रसाद अलि फरक हुन्। फरक त्यति हो, होइन? कि यो अहिले कालापानी लिम्पियाधुरा जो आएको छ त्यो त मातृकाले रोपेको विष हो। 2009 साल जेठ 27 गते जुन इन्डियन चेकपोस्ट आयो त्यसैको एउटा पार्ट हो त्यो, होइन? त्यसकारण राष्ट्रियताको प्रश्नमा मातृका र बीपीमा तात्विक फरक छैन, तर संस्कृति र धर्मको पक्षमा अलिकति फरक छ। यसमा मातृकाले के लेखेका छन् भने यो मातृका बाबु चिन्तन र स्मृति, सम्पादक जीवन चन्द्र कोइराला, पृष्ठ 102 मा छ। मातृकाले अगाडि के लेख्छन् भने बीपी मेरा भाइ हुन्, उनीसित बाल्यकालदेखि मेरो सम्बन्ध रह्यो, राजनीतिक दृष्टिमा उनको र मेरो बीच मतभिन्नता छ। बीपी र मेरो फरक के हो भने बीपी कोइराला ज्यादा जसो भारतीय पृष्ठभूमिमा रहे तर उनको सोचाइ पनि त्यही पृष्ठभूमिमा आधारित रह्यो। यो मातृकाले लेखेको बीपीको दाइले।
त्यसले गर्दा हाम्रो नेपाली वातावरणसँग उनको अमिल्दो देखियो। यो कुरामा हामी दाजुभाइ बीच मतभेद थियो। यो मातृका प्रसाद कोइरालाले लेखेको कुरा जीवनचन्द्र कोइरालाले सम्पादन गरेको मातृका बाबु चिन्तन र स्मृति पृष्ठ 102 मा यो कुरा उल्लेख छ। भनेपछि बीपीलाई नेपालको सामान्य ज्ञान पनि थिएन भन्ने कुरा उनकै दाइले लेखेका छन्। भनेपछि त्यो बीपीलाई महान मान्नेहरूले दिने के, त्यसले बुझेको छ के, हैन? हुन त बीपी कोइरालाले नेपाली पनि राम्रोसँग जान्दैनथे। बीपी कोइरालाको स्तर यो हो। उनलाई नेपालीमा लेख्न प्रेरणा दिने वास्तवमा सूर्यप्रसाद गेवाली हो, सूर्यविक्रम गेवाली हो है, जसले 1972 मा पृथ्वीनारायण शाहको इतिहास लेखे। तर उनले त सूर्यविक्रम गेवालीले लेखेको पृथ्वीनारायण शाहको इतिहास पनि बीपीले पढेनन्। अनि बीपी भनेको बीपीले के हो भन्दा इसाई मिसनमा ब्रिटिसहरूले र पश्चिमा क्यापुचिन पादरीहरूले जे जे लेख्न भने त्यही त्यही अराएको गरेको। त्यो आफूले पढेको मान्छे नै होइन। त्यो आफूले पढेको मान्छे किन होइन भने सूर्यविक्रम गेवालीकै पृथ्वीनारायण शाहको इतिहास पढाए भए पनि यो नेपाल एकीकरणको विषयमा त यो कुरा त बीपीले लेख्दैन थियो, होइन? यो कुरा त बीपीले लेख्दैन थियो नि। जस्तो बीपीको साहित्य पनि के भन्दा ठ्याक्कै ओल्ड टेस्टामेन्टको कपी हो, यो आफैले लेखेको पनि हो कि होइन जस्तो लाग्छ। किनभने यहाँ धेरै त के भन्दा अब घोस्ट राइटर छन्, कसैको नाममा चाहिँ लेखिदिन्छन्। भनेपछि यो चर्च मिसनमा अर्थात् ब्रिटिस मिसनमा लेखेको देखिन्छ बीपीले। बीपीको त्योभन्दा माथि चाहिँ होइन। जस्तो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको इतिहास तत्कालीन राणा शासकहरूले नेपालबाट प्रकाशन गर्न नदिएपछि विक्रम सम्वत 1972 मा सूर्यविक्रम गेवालीले दार्जिलिङबाट प्रकाशित गर्नुभएको थियो। जस्तो यो दिव्योपदेश पृथ्वीनारायण शाहको त्यो पनि 1985 मा दार्जिलिङबाट छापिएको थियो, यहाँ राणाहरूले छाप्न नदिएपछि। यो बुझिराख्नुहोस् है। अब यहाँ जस्तो रमेश ढुङ्गेल भन्ने त कहाँसम्म आएको थियो भने एक समय त्यो दिव्योपदेश नै होइन, त्यो त योगी नारायणनाथले गरेको। त्यो केपी ओलीलाई यो दिव्योपदेश पृथ्वीनारायण शाहको होइन भनेर यो सुझाव दिने रमेश ढुङ्गेल हो है। यो केपी ओली यसको पनि केही छैन, यो पनि एउटा के हो भन्दा चाहिँ सिल्ली हो होइन। अब त्यसपछि के बोलिदियो भने यो महेन्द्रले लेखाएको भनेर बोल्थ्यो, जबकि 1985 र 2009 सालमा छापिएको कपी नै छ। यो 2025 सालमा यो योगी नारायणनाथलाई लेखाएर चाहिँ के भन्दा यो महेन्द्रले प्रचारमा ल्यायो भनेर प्रधानमन्त्री बोलेको, केपी ओली बोलेको। यो सुझाउने को हो भन्दा रमेश ढुङ्गेल हो। यो बुझिराख्नु होला, हामीले बुझ्छौँ नि यहाँ भित्र को छ भन्ने कुरा होइन। भनेपछि यहाँ यसरी मिसनरीहरू चलाइन्छ। यस्तै स्कुलिङका हुन् यो अहिलेका गगन थापा, विश्वप्रकाश शर्मा, अहिलेको होल काङ्ग्रेस स्कुलिङ अथवा यी तपाईँको काङ्ग्रेसका बुद्धिजीवी भन्ने यी अरुण सुवेदी मार्काहरू होइन, जस्तो यो महामुनीश्वर आचार्य मार्काहरू भनेको यही मार्काका हुन्। यी मानवाधिकारवादी भन्नेहरू, दानवाधिकारवादी भन्नेहरू के हुन् भन्दा यही मार्काका नेपाल एकीकरण विरोधी हुन् होइन। जस्तो यो महामुनीश्वर आचार्यहरूको के हो भन्दाखेरि ऋषिकेश शाह सेन्टर, त्यो पनि नेपाल एकीकरण विरोधी हो होइन। अब होइन पनि यो टोटल जो मानवाधिकारवादी भन्ने यो टोटल के हो भन्दाखेरि नेपाल एकीकरण विरोधी हो। त्यसैले यो जोड र कोणबाट यस खालका फन्डिङ बुद्धिजीवी दलाल अहिलेका युवा नेता भन्नेहरूलाई आम नेपालीले बुझ्न जरुरी छ। बीपीको नेपाल एकीकरणको इतिहासप्रतिको दृष्टिकोण हेर्दा उनले इतिहास पनि पढेका रहन्छन् भन्ने कुरा बीपीकै दृष्टिकोणले पनि प्रमाणित गर्छ। जस्तो भोला चटर्जीलाई दिएको एउटा अन्तर्वार्तामा बीपीले के भनेका छन् भने मलाई नेपाली आउँदैन थियो भनेर उनले आफै स्वीकारेका छन्। त्यो सिकाउने सूर्यविक्रम गेवाली हो। यस्तो सिल्लीको विचार यहाँ पढेर विचार बनाउनेहरूले यो देशलाई दिन्छन् के होइन? अनि त्यस्ता सिल्लीहरूलाई बुद्धिजीवी भनेर मिडियामा ल्याएर होइन अनि भ्युज हेर्ने होइन। यो पहिला पहिला त झापालीहरूलाई काठमाडौँमा, मैले फेरि सबै झापालीहरूले दुःख नमान्नु होला, डेरा पनि दिँदैन थिए। अहिले सबभन्दा धेरै पत्रकार झापाली बनिएका छन्। तपाईँ हेर्नु होला तिनले कस्तो धन्दा गरे होला। अब केपी ओली जस्ता, राजेन्द्र लिङ्गदेन जस्ता झापाली नै छन् होइन। एउटा राजेन्द्र लिङ्गदेन बीपी महान भन्ने, केपी ओली पृथ्वीनारायण शाहको दिव्योपदेश नै 25 सालमा लेखियो भन्ने, जबकि 1925 मा छापिएको छ। मैले यो झापालीको उदाहरण दिएको। पहिला पहिला काठमाडौँमा डेरा नै दिँदैन थियो झापाली र स्याङ्जाली भनेपछि के भन्दा अलि दिन बस्ने, त्यसो 3-4 महिना भाडा नदिने, अरू सामान लैजाने, छोडेर हिँड्ने गर्ने रहेछन्। पर्दा सर्दा छोड्दैन, पर्दा भएपछि त छ भन्ने भयो। त्यो भएको हुनाले भाडा नै काठमाडौँमा दिन्न थियो। त्यसैले काठमाडौँमा डेरा भाडा खोज्दा झापाको भन्दैन थियो। यो मैले सबैलाई भनेको होइन, होइन, यो काठमाडौँमा अहिले पनि सोध्न सक्नुहुन्छ तपाईँले। भनेपछि अब अहिले सबभन्दा धेरै नेता झापाका, सबभन्दा धेरै पत्रकार झापाका, तिनले के दिएका होला सोसाइटीमा, ल भन्नुहोस्। मैले यो फर इक्जाम्पल दिएको। जस्तो भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा बीपीले भनेका छन्, सूर्यविक्रम गेवालीले मलाई हिन्दीमा होइन नेपालीमा लेख्नुपर्छ भनी बनारसमा पत्र पठाउनु भयो। त्योभन्दा पहिला नेपाली पनि आउँदैन थियो यो बीपी भन्नेलाई, तर त्यही सूर्यविक्रमको पृथ्वीनारायण शाहको इतिहास यसले पढेको रहेनछ, होइन। त्यसपछि सन् 1930 को दशकको सुरुमा नेपालीमा एउटा कथा लेखेँ, त्यो काठमाडौँमा छापियो र चर्चित भयो। यो भोला चटर्जीले बीपी कोइराला एक क्रान्तिकारी व्यक्तित्व, भोला चटर्जीले लिएको अन्तर्वार्ताहरूको सङ्गालो, त्यसको नेपाली अनुवाद सरकारी प्रकाशन संस्था साझा प्रकाशनले छापेको छ 2051 सालमा। त्यसको पृष्ठ 103 मा यो कुरा उल्लेख छ। मलाई नेपाली आउन्न थियो, यो मलाई सूर्यविक्रमले लेख्न चाहिँ के भन्दा सिकायो भनेर। पछि यो स्तरको सिल्ली होइन लाई यहाँ अब यहाँ बीपी किन बनाएका छन् भन्दा त्यो पादरीले लेखेको कुरा सबै उसले लेखेको छ, उसले आफैले लेखे पनि होइन होला, घोस्ट राइटिङ होला, होइन। त्यसकारण यहाँ जस्तो अहिले तपाईँको त्रिभुवन विश्वविद्यालय जाने भने बीपीको विषयमा विद्यावारिधि गर्ने नै 18 जना भएको छन्, त्यो सिल्लीले के दिन्छ समाजलाई? यो छ, यो बुझिराख्नुहोस् है। नेपाली साहित्य सम्मेलन दार्जिलिङका सचिव, यो बीपीले आफै भोला चटर्जीलाई दिएको अन्तर्वार्ता। नेपाली साहित्य सम्मेलन दार्जिलिङका सचिव सूर्यविक्रम ज्ञवालीले त्यसै बेला आफूले नेपाली कथा सङ्ग्रह प्रकाशन गर्न लागेको हुँदा नयाँ कथा लेख्न पत्र पठाउनु भयो। सूर्यविक्रमले कथा सङ्ग्रह प्रकाशन गर्न थालेका रहेछन्, त्यसमा बीपीलाई एउटा कथा लेख्न उहाँले चाहिँ चिठी लेख्नुभएको छ। मैले 3वटा कथा लेखेर पठाएँ। त्यसपछि सूर्यविक्रमले मेरा सबै कथाहरूको सङ्ग्रह प्रकाशन गर्न चाहनुभयो, मैले सहमति दिएँ। सूर्यविक्रम ज्ञवालीको प्रेरणाबाट नेपाली साहित्यमा प्रवेश गरेका बीपीले सूर्यविक्रमकै पृथ्वीनारायण शाहको इतिहास पढेका थिएनन्। भनेपछि यो बीपीले लेखेको भन्दा पनि यो बीपीलाई कुनै क्यापुचिन पादरीले लेखायो, होइन। यदि सूर्यविक्रमको किताब बीपीले पढेको थियो भने नेपाल एकीकरण होइन विस्तार हो, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, यस्तो पनि लेख्छ कसैले? कुनै नेपालीले यस्तो लेख्छ, होइन? त्यसकारण यो अब जस्तो मैले अगाडि भने जस्तो मातृकाले भने जस्तो बीपीमा भारत र क्यापुचिन ब्रिटिस पादरीहरूको चाहिँ प्रभाव थियो र त्यो प्रभावको निरन्तरता नै उनको नेपाल एकीकरणमाथिको प्रहार हो। जस्तो अहिलेका अरुण सुवेदी, अहिलेका गगन थापा, अहिलेका विश्वप्रकाश शर्माहरू त्यही बीपी पढेका हुन्, होइन, त्यही बीपी कोइराला पढेका हुन् यिनीहरूले, जो क्यापुचिन पादरीले लेखाएको बीपी कोइराला। यो बुझ्न चाहिँ जरुरी छ। अब यो जस्तो यो अरुण सुवेदी मार्काले भन्छन् यो सुगौली सन्धिपछि देश बन्यो, अब त्योभन्दा पहिला टिस्टा काँगडा त्यो चाहिँ देश बनेको थिएन, त्यो एकीकरणै उनीहरू चाहिँ के भन्दा मान्दैनन्, होइन, किनभने विस्तार भनिसकेपछि त एकीकरण मानिएन। अनि यो गजराज मिश्र र चन्द्रशेखरले देश बचायो भन्ने छन् नि, अनि यो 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 सिल्लीहरू यो पनि यही बीपीको पादरी स्कुल हो है। यहाँसम्म कि बीपीले 1816 को कृत्य सुगौली सन्धिपछि मात्र नेपालको इतिहास सुरु हुन्छ भन्छन्। जुन सन्धिले नेपालको दुई तिहाई भूभाग गुमाएको छ त्यो अहिले पनि नेपालको हो। जस्तो चीनले हङकङ मकाउ लिइसक्यो भने नेपालले लिन बाँकी छ, तथापि हामी अहिले आफ्नै भूमि जोगाउन कठिनाइ छौँ, किनभने अहिले त हाम्रो लिम्पियाधुरा लिपुलेक त चीन पनि हस्तक्षेपमा आयो भारतीय शैलीमै, किनभने 1961 अक्टोबर 5 को महेन्द्र र लिउसाउची बीच भएको सम्झौतालाई उल्लङ्घन गरेर आयो। जसरी कृत्य सुगौली सन्धिपछिको सम्झौतालाई उल्लङ्घन गरेर भारतले अतिक्रमण गरेको थियो, 1961 अक्टोबर 5 को लिउसाउची र राजा महेन्द्र बीच भएको होइन काली नदी कालापानी र लिम्पियाधुरा नेपालको हो भन्ने सम्झौता विपरीत अहिले चीन पनि भारतीय शैलीमै विस्तारवादी नीतिमा आएको छ। तथापि विशाल नेपाल कानुनी रूपमा नेपालको हक दाबी त छ, होइन, त्यसलाई हामीले यसलाई बुझ्दा यसरी बुझ्नुपर्छ। जस्तो पृथ्वीनारायण शाहले नेपालबाट निष्कासन गरेका क्यापुचिन पादरी र नागाहरू जो फिरङ्गीका अनुचर थिए, तिनीहरूको नेपाल एकीकरणप्रति जस्तो दृष्टिकोण थियो, बीपीको ठिक त्यही दृष्टिकोण र अहिलेका गगन थापा, विश्वप्रकाश शर्मा, अरुण सुवेदी मार्काहरूको दृष्टिकोण पनि ठ्याक्कै त्यही हो। जस्तो बीपीले के लेख्छन् भने, यो हेर्नुहोस् है, यो विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन सम्पादन प्रदीप गिरी, पृष्ठ 318 त्यो पुस्तकमा छ। गोर्खा शासक तथा तिनका अनुयायीहरूको विजयको अभियानको परिणामस्वरूप साथसाथै अङ्ग्रेज विदेशी विजेताहरूको अभियानसँग जुझ्न पुगेर बन्न गएको नेपाल देशको इतिहास 1816को सुगौली सन्धिबाट प्रारम्भ हुन्छ। यो बीपीले लेखेको हैन, यो विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन सम्पादन प्रदीप गिरी पृष्ठ 318 हैन। भनेपछि जस्तो यो अरुण सुवेदीहरू अहिले के बोल्छन् भन्दा यही बोल्छन् क्या। जस्तो गगन थापाहरूले पढेको के हो, यही हो हैन। त्योभन्दा अगाडि टिस्टा काँगडासम्म नेपालको जो सिमाना थियो, त्योभन्दा उसले देश के भन्छ भन्दा 1816को कृत्य सुगौली सन्धिपछि बन्यो भन्छ। अनि गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई राष्ट्रवादी भन्छ। हेर्नुहोस् हैन, यस्तो यो अब किनभने यो के छ भने यो बीपीले आफूले लेखेको पनि होइन, क्यापुचिन पादरीले लेखिदियो घोस्ट राइटिङ होइन, अनि उसको नाममा प्रकाशित भयो। किनभने उसलाई नेपाली नै आउँदो रहेनछ। सूर्यविक्रमले के भन्दा नेपालीमा लेख्न चाहिँ के भन्दा प्रेरित गरेको कुरा त बीपीले आफै यो भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा बोलेको छ। हेर्नुहोस्, भनिसकेपछि अब यो स्कुलिङ त यो के हो भन्दाखेरि जे लेखाइदियो, जस्तो यहाँ अहिले धेरै किताबहरू छन् नि घोस्ट राइटिङमा, मैले नभनौँ, एउटा कान्तिपुरमा काम गर्ने थियो, त्यसले एउटा किताब त्यो इन्डियनसँग पैसा लिएर छाप्यो हैन। अहिले एउटा किताब प्रकाशन गर्छ त चाइनिजसँग पैसा लिएर छापेको रहेछ। मलाई अस्ति एकजना साथीले भन्दै थियो हैन, मैले नाम भनेन त कान्तिपुरको सम्पादकसम्म भयो त्यो मान्छे हैन। भन्नुहोस्, यस्तो छ यहाँका मैले भनेपछि त्यस्तो व्यक्ति सम्पादक भएको पत्रकारले कस्तो विचार सम्प्रेषण गर्छ, त्यो सबै त्यही हो। फेरि त मैले प्रतिबिम्बित नाम नलिकन भनेको, पहिला एउटा इन्डियन एम्बेसीको लिएर छाप्यो, अहिले एउटा चाइनिज एम्बेसीको लिएर छाप्यो। यो एकदम फ्याक्ट। अहिले त पछिल्लो किताबको प्रचार प्रसार चाइनिजहरूका भात खानेहरूले, दाल भात खानेहरूले गरेका छन्। उसको पहिलाको किताबको प्रचार प्रसार इन्डियनहरूले गरे। यहाँको तपाईँको झन् पत्रकारहरूको यो हो। त्यस्ता व्यक्ति यहाँका ठुला बिग मिडिया हाउसको सम्पादकसम्म भएको छ भने त्यसले कस्तो विचार सम्प्रेषण गर्छ हो। र यस्ता विचार सम्प्रेषण गर्नेहरू पनि यिनीहरू हुन्। तपाईँले देख्नुभयो भने कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा पर्दा कैलाश सिरोयाकोमा कसले हाजिर लगाए तपाईँले देखिहाल्नुभयो। यस्तै विचार बोक्नेहरू हुन् त्यहाँ हाजिर लगाउनेहरू, होइन, त्यहाँ हाजिर लगाउनेहरू यही विचार बोक्नेहरू। यो बुझिराख्नुहोस्, चाहे युवराज घिमिरे हुन्, चाहे भीमार्जुन आचार्यहरू हुन्, चाहे राजेन्द्र लिङ्गदेनहरू हुन्, चाहे रविन्द्र मिश्रहरू हुन्, यस्तै विचार बोक्नेहरू हुन्। जस्तो यो देवेन्द्र नेपाली मार्गहरू भनेका पनि यस्तै विचार बोक्नेहरू हुन्। बीपी बीपी भन्छन् नि, यी यस्तै विचार बोक्नेहरू हुन्, एकीकरण विरोधी हुन्। यो बुझिराख्नुहोस् है, यो एकदम राम्रो गरी बुझ्न जरुरी छ। यहाँ सब अझ खतरनाक के छ भन्दा राजावादी आवरणमा एकीकरण विरोधी विचार बोकेर आएको पात्र अझ खतरनाक छ। त्यो रावणको रूपमा आएको त्यो अझ खतरनाक हो, यो बुझिराख्नुहोस् है। बीपीको यो लेखाइ र क्यापुचिन पादरीहरूको लेखाइ र बोलाइमा कुनै पनि भिन्नता चाहिँ छैन। र बीपीले सूर्यविक्रमले लेखेको इतिहास पनि पढेनन्, किनभने सूर्यविक्रमले उनले जसले नेपाली लेखाउन सिकायो त्यो सूर्यविक्रमले लेखेको इतिहास पढेको भए पनि बीपीले यस्तो त लेख्दैन थियो होला। यो कसैले कुनै बेलायती अमेरिकनहरूले यो लेखिदिए र उसको नाममा के भन्दा प्रकाशित गरे। जस्तो मैले भने यस्ता यहाँ अहिले धेरै छन्। मैले यो विवेक शाह, तपाईँको चाहिँ यो सुशीला कार्की, तपाईँको यो गएर अर्को दुर्गा सुवेदी, यिनका किताब लेखिदिने को को हुन् सबै थाहा छ मलाई, मैले नाम मात्र सार्वजनिक नगरेको। सबै यी घोस्ट राइटर, यिनीहरू आफूले एक लाइन पनि लेख्न सक्दैन। एक लाइन तपाईँको चाहिँ के भन्दा यिनले एक पेज पनि लेख्न सक्दैन। भएका छन् यी कोही तपाईँको चाहिँ अब राज्यका उच्च निकायमा पुगेका छन्, त्यो एउटा कुरा हो होइन। यहाँका आर्मीका जनरलहरूका किताब पनि घोस्ट राइटिङमा कसले लेखेका छन्, यस्तै किसिमले यो के भन्दा ब्रिटिसहरूले लेखाए। अब बीपीको नाममा के भन्दा यो चाहिँ सार्वजनिक हो भएको चाहिँ यही हो। सूर्यविक्रमको किताब, सूर्य पृथ्वीनारायण शाहको इतिहास पढेको भए यस्तो लेख्छ, त्यो पढेकोले लेख्दै लेख्दैन होइन।
जस्तो यो दिव्य उपदेशमाथि प्रहार गर्न चाहिँ यो लगाउने चाहिँ तपाईँको रमेश ढुङ्गेल। रमेश ढुङ्गेल बुझ्नु, रमेश ढुङ्गेलको मिसन फेरि के थियो भन्दा पृथ्वीनारायण शाह, जङ्गबहादुर, राजा महेन्द्र र बीपी भनेर आउँथ्यो। यो बीपीलाई त्यहाँ जोड्ने होइन, जबकि पुरै एकीकरण विरोधी तपाईँको चाहिँ बीपी कोइराला हो, त्यस्तो यस्तो लेखेको छ होइन। यो मैले के भन्दा यो डकुमेन्टका आधारमा रेफरेन्स दिएर चाहिँ बोलिरहेको थियो, मेरो विश्लेषण होइन, तथ्य हो, कथ्य होइन, होइन। भनेपछि अनि जङ्गबहादुर अनि पृथ्वीनारायण शाह अनि त्यहाँ बहादुर शाह तपाईँको अरू त्यो नेपाल एकीकरण गर्ने सबै मेट्ने र एकैचोटि जङ्गबहादुरमा किन ल्याउनु भन्दा ब्रिटिस आडमा गरेको भयो। अनि त्यसपछि एकैचोटि महेन्द्र र बीपी ल्याउनुहोस्, त्यो कहीँ पनि मिल्दैन कि। यो ल्याउने चाहिँ त को हुन् भन्दा रमेश ढुङ्गेल हो, पृथ्वीनारायण शाहको ब्यानरमा फेरि है, पृथ्वीनारायण शाहको ब्यानरमा, यो बुझिराख्नुहोस् होइन। र यो दिव्य उपदेशमाथि फिरङ्गीहरूले आक्रमण गर्ने त एउटा कुरा, यो पृथ्वीनारायण शाहको ब्यानरमा आक्रमण गर्न आएका थिए नि। मसँग त डकुमेन्ट छ, कुनै समय बोलेका सबै कुरा रेकर्ड छन् होइन, हामीले चिनेका छौँ त्यसमा। त्यसकारण यस्ता पात्रहरू खतरनाक पात्र हो है। अब जस्तो बीपीले सूर्यविक्रमको पृथ्वीनारायण शाहको इतिहासै पढेको छैन, त्यो पढेको भए उसले त्यो किसिमले लेख्ने नै थिएन होइन। जबकि सूर्यविक्रमले नै मलाई नेपालीमा लेखाउन सिकाएको भनेर भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा बीपीले आफै बोलेको छ। यो कुरा हेर्नुहोस् है, नेपाल एकीकरणमाथि गरेको र नेपाली सेनामाथि, विशेष त नेपाली सेना गोर्खाली सेनामाथि बीपीले गरेको यो अत्यन्त क्षुद्र टिप्पणी रहेको छ। उनले भनेका छन्, राष्ट्रिय भावनाको सिर्जना नभएकाले सुगौली सन्धिपछि नेपाली सेना राष्ट्रिय सेनामा परिणत हुन सकेन। राज्य विस्तारमा क्षेत्रीय विजयको मार्ग अवरुद्ध भएपछि गोर्खाली पल्टन केवल भरौटे पल्टन हुन गयो। यो उही प्रदीप गिरीको 319मा उसले नेपाल एकीकरण गर्ने सेनामाथि पनि होइन उसले यसरी चाहिँ आक्रमण गरेको छ बीपी कोइरालाले। त्यसैले हामीले हेर्दाखेरि केमा कसरी हेर्नुपर्छ भन्दा हामीले हेर्दाखेरि तथ्यमा हेर्नुपर्छ, कथ्यमा होइन। जस्तो पृथ्वीनारायण शाहको एकीकरणको अभियान जब आरम्भ भयो, जो पछिका बहादुर शाह लगायतले पनि त्यसलाई निरन्तरता दिनुभयो। त्यो समयमा भारतमा एकपछि अर्को राज्यलाई आपसमा भिडाएर इस्ट इन्डिया कम्पनीले नयाँ साम्राज्य र उपनिवेश बनाउँदै गरेको थियो र अहिलेको भारत भनेको 555 रजौटाहरूको सङ्घ हो। र नेपालले आफ्नो स्वतन्त्रता र संस्कार जोगाउने प्रयासमा त्यति बेला एउटा अभिनन्दनीय पाइला चालेको थियो ब्रिटिससँग लडेर। र यसै प्रयासमा उक्त विदेशी शक्तिसँग विक्रम सम्वत 1871 इस्वी सम्वत 1814मा नेपाल जुझ्न पुग्यो र अङ्ग्रेजका 34,000 सेनाका विरुद्ध 12 अङ्ग्रेजका 34,000 सेनाका विरुद्ध 12,000 नेपाली सेना र शत्रुको प्रचुर सैनिक साधन र आग्नेय शास्त्रका विरुद्ध मात्र आफ्नो शास्त्र शौर्यका बलले खुकुरी र खुँडाका भरमा प्रथम अभियानमा प्रतिद्वन्द्वीलाई नेपालले परास्त गरेको थियो। के भन्दा एकीकरणका क्रममा दोस्रो पटक पनि ब्रिटिसहरूले कपट युद्ध नगरेका भए पराजय हुने थिएन। नेपालीले त्यो पराक्रम र शौर्यको प्रशंसा के भन्दा शत्रुहरूले पनि गरे र त्यो वीरताको गौरव गाथा अविस्मरणीय अध्याय बनेको छ। नेपालको सीमाबारे पीई रोबर्ट्सले हिस्टोरिकल जियोग्राफी अफ इन्डियामा यसरी लेखेका छन्, Nepal is the country lying along the northern frontiers of Bengal and earth of about 700 miles from Satluj to Sikkim and running back with an average breadth of about 130 miles of the snow that slopes in Himalaya. यो Himalaya of British India P.E. Roberts Oxford University Press page 27मा उल्लेख छ। जबकि बेलायतीले नै होइन गोर्खालीहरू वीरतापूर्वक लडेर टिस्टादेखि काँगडासम्म आफ्नो सीमा कायम गरे भनेर लेख्छ। तर बीपी जस्तो क्यापुचिन पादरी के लेख्छ भन्दा यो देश सुगौली सन्धिपछि बन्यो भन्छ र त्यसका अनुयायी छन् अहिलेको काङ्ग्रेस, यस्ता अरुण सुवेदी जस्ता बुद्धिजीवीहरू। अब यो भन्नुहोस्, अब त्यसले हामीले हेर्दा डकुमेन्टमा हेर्नुपर्छ होइन। अब जस्तो नेपाल एकीकरण सम्बन्धमा चिनिया प्रोफेसर वाङचुङले लेखेका छन्, यो चिनिया प्रोफेसरले लेखेको, यति पनि बीपी भन्नेले लेखेको छैन क्या, हैन, यति पनि लेखेको छैन। ल हेर्नुहोस् है, चिनिया प्रोफेसर वाङचुङले के लेखेका छन् भने नेपाललाई एक एकीकृत राष्ट्रको रूपमा उभ्याउने काम 18औं शताब्दीको मध्यदेखि गोर्खाका राजा पृथ्वीनारायण शाहले नेतृत्व गरेको एकीकरण अभियानबाट सुरु भएको मानिन्छ। सन् 1768मा श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका एकीकरण गरी शाह वंशको स्थापना गरे, तर गोर्खा राजवंशको अन्तिम शासक तथा शाह वंशको पहिलो राजा थिए। इतिहासमा चीनका मान्चु वंश, छङ वंश भनेपछि तत्कालीन चीन बुझिए जस्तै गोर्खा भनेपछि तत्कालीन नेपाल भनेको बुझिन्छ। नेपालका इतिहासकारहरूले पूर्व आधुनिककालीन नेपालको उत्थानकाल र 1768 साल मानेका छन् भने पृथ्वीनारायण शाहले नेपालको पूर्व आधुनिककालीन पहिलो राजाका रूपमा मानेका छन्। यो वाङचुङ नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध पृष्ठ 1 मा उल्लेख छ। हैन, चिनियाहरूले समेत नेपालको एकीकरणलाई यसरी प्रशंसा गरेका छन्। ब्रिटिस स्वयं ब्रिटिससँग लडेको नेपाल, स्वयं ब्रिटिस हरूले समेत, मैले अघि अङ्ग्रेजीमा यो तपाईहरुलाई उल्लेख गरेँ, यसरी यो एकीकरणलाई स्वीकारेका छन्। तर यहाँका क्यापुचिन पादरीका नोकर बीपी जस्ताले त्यो एकीकरणमाथि प्रहार गरेका छन्। भनेपछि यो बीपी पढेका छन् अहिलेकाले, भनेपछि यसले के दिन्छ हैन? यही हो गगन थापा, विश्वप्रकाश शर्मा, अरुण सुवेदी मार्काहरूको यो अहिलेका नयाँ शङ्कर तिवारीहरू आएका छन्, यो मार्काहरूको स्कुलिङ भनेको यही हो। र यो माओवादीहरूको स्कुलिङ पनि यही हो। किन भन्दा यो त्यही क्यापुचिन पादरीको बोकेको हो माओवादीले पनि, यिनीहरूले बोकेको पनि ठ्याक्कै त्यही हो। त्यसैले हामीले हेर्दाखेरि के हेर्नुपर्छ भन्दा हामीले हेर्दाखेरि तथ्यमा हेर्नुपर्छ, हामीले कहिले पनि यो कथ्यमा चाहिँ के भन्दा हेर्नु हुँदैन। अर्को प्रभाव बीपी के भन्दा बीपी एक प्रकारको चर्चकै मान्छे हुन्। उनमा जस्तो बीपी कोइरालाको अध्ययन अध्यापन नै उनको के भन्दा इसाई मिसनरीले चलाएको स्कुलिङमा भयो। त्यसले गर्दा उनलाई सूर्यविक्रम गेवालीको लेखाइ अथवा उनको इतिहासले पनि छोएन। उनलाई मातृका प्रसाद कोइराला आफ्नै दाजुको धर्म संस्कृतिप्रतिको लगावले पनि उनलाई छोएन। किन छोएन भन्दा उनी चर्चबाट स्कुलिङ थिए र स्कुलिङ भएका थिए। त्यो स्कटिस चर्चका पादरीहरूले जे जे लेख्न भने बीपीले त्यही त्यही लेखे हैन। यो किन बुझिन्छ भन्दा उनलाई नेपाली लेख्न सिकाउने सूर्यविक्रम गेवाली, तर उनले सूर्यविक्रमकै पृथ्वीनारायण शाहको इतिहासमा लेखिएको कुरा नलेखेर ठ्याक्कै पादरीको किन लेखेको भन्दा उनले स्कटिस चर्चमा पढेका थिए। जस्तो यहाँ त्यो कुरा बीपीले आफै स्वीकारेका छन्। यो हाम्रो देवेन्द्र नेपाली जस्ता लठुवाहरूले पनि यो कुरा बुझ्दा हुन्छ हैन। यो धेरै के भन्दा डेमोक्रेसीको कुरा नगर्दा हुन्छ। यस्ता लठुवाहरू पनि यो सबभन्दा समस्या हुन् कि यो बनारसमा बीपी भेटेको, बीपी यस्तो जस्तो यो गोविन्दराज जोशी जस्ता पनि समस्या हुन्, यो कुलबहादुर गुरुङ जस्ता पनि समस्या हुन्। यो अर्को समस्या नेपालमा यो मिडियामा युवराज घिमिरे मार्का पनि समस्या हो। यो हेर्नुहोस्, यो बीपी बीपी भन्ने होइन, यो एउटा नर पशुहरूको एउटा जमातै छ। मैले यो शब्दावली ल्याएँ, एउटा जमातै छ। यो ठुलो समस्या छ नेपालको होइन। जस्तो उनले स्कटिस चर्चमा पढेको हुनाले उनको सबै लेखाइ के भन्दा त्यो स्कटिस चर्च लेखायो नेपालका विरुद्ध। जस्तो भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा बीपीले आफ्नो इसाई मिसनसँगको सम्बन्धको खुलासा गरेका छन् र त्यसमा बीपीले भनेका छन्, यो भोला चटर्जी बीपी कोइराला एक क्रान्तिकारी व्यक्तित्व, पृष्ठ 66, यो साझा प्रकाशनबाट 51 सालमा प्रकाशन भएको पुस्तकमा छ। मैले त्यो पुस्तकबाट तपाईँहरूलाई चाहिँ यो सुनाएँ। सन् 1930 विक्रम सम्वत 1987तिर जब मैले आफूलाई एक्लै महसुस गरेको कुरा बङ्गाली प्राध्यापकलाई बताउँथेँ, उनले धैर्यता लिन भने, यो बीपीले भनेको है। त्यसपछि बीपी स्कटिस चर्च कलेजबाट बनारस फर्के है। यो त्यही भोला चटर्जीले लिएको बीपी कोइरालाको अन्तर्वार्ताहरूको सङ्गालो, बीपी कोइराला एक क्रान्तिकारी व्यक्तित्व पृष्ठ 66 मा छ। यो हेर्नु होला, यो साझा प्रकाशनले 51 सालमा निकालेको किताब। उनले बीपीले आफै भनेका छन् होइन। र सन् 1932 विक्रम सम्वत 1989मा आइए पास गरेपछि कृष्णप्रसाद कोइरालाले बीपीलाई कलकत्ता पठाए। तत्पश्चात बीपी कोइराला पुनः स्कटिस चर्च कलेजमा भर्ना भए।
यो हेर्नुहोस् है, यो भोला चटर्जीले लिएको अन्तर्वार्ताको पृष्ठ 66मा उल्लेख छ। यो स्कटिस चर्च कलेजको बाइबल प्रभाव बीपीको मानस पटलमा परिरहेको कुरा उनका छाडा साहित्यदेखि नेपाल एकीकरणमाथिको धाराबाट प्रष्ट हुन्छ। र पछि स्कटिस चर्च कलेज छोडेर बनारस हिन्दू विश्वविद्यालयबाट सन् 1934 विक्रम सम्वत 1991मा स्नातकोत्तर उपाधि हासिल गरेका बीपीमा उनले गएर हिन्दू विश्वविद्यालयमा त पढे, तर उनको प्रभाव र लेखाइ सबै के भन्दा यो बाइबल र चर्चको चाहिँ तपाईँको चाहिँ देखिन्छ। र बीपीलाई उनका बाबु कृष्णप्रसाद कोइरालाको आग्रहमा धरणीधर कोइरालाले स्कटिस चर्च कलेजमा भर्ना गराएका थिए। त्यो समयमा धरणीधर दार्जिलिङमा थिए। भनेपछि त्यो स्कटिस चर्चका पादरीले कम्प्लिट रूपमा बीपीलाई नेपाल विरुद्ध, किनभने नेपाल पुनः एकीकरण त ब्रिटिससँग लडेर भएको थियो, त्यो जे जे उनीहरूले भने, जे जे लेखाए, अब खर्च पर्च पनि दिँदा यहाँका अहिले जस्तो माओवादीले पनि ठ्याक्कै त्यही चर्चले त्यही स्कुलिङ गर्यो जस्तो एउटा देखिन्छ क्या यहाँ नेपाल एकीकरण सम्बन्धमा चर्चले स्कुलिङ गरेका माओवादीहरूको र चर्चले स्कुलिङ गरेका बीपीको ठ्याक्कै एउटै मिल्छ नि। जस्तो माओवादीहरू पनि यो एकीकरण होइन विस्तार भन्छ, बीपी पनि ठ्याक्कै त्यही। त्यो के हो भन्दा ठ्याक्कै एउटै मिसनबाट यो ल्याइएको थियो। त्यसले यो अहिलेका यो मैले अघि नै भने यो गगन,बिश्वप्रकाश अरुण सुवेदी मार्काहरू अथवा यो शङ्कर तिवारी नयाँ पुस्तामा निस्केका मार्काहरू भनेको ठ्याक्कै यही स्कुलिङ हो। यो तथ्यमा, यो कथ्यमा होइन। र अब त्यो चर्चको पादरीले जे जे उनलाई म्याटर तयार गरिदिए, बीपीले त्यही त्यही लेखे। त्योभन्दा माथि त अब त्योभन्दा माथि त उसको दिमागै थिएन होइन, किन भन्दा उसले पढेकै छैन, पढ्नु पऱ्यो नि त, जस्तो त्यो लेख्न पनि पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, इतिहास बुझ्नु पऱ्यो, त्यो त पढेको छैन, बुझिया पनि छैन। जे जे लेख्थ्यो घोस्ट राइटिङको रूपमा उसले चाहिँ लेख्यो। त्यो स्कटिस चर्चको पादरीले जे भन्यो त्यो लेखिदिएको कुरा यहाँबाट प्रष्ट हुन्छ। किनभने कम्तीमा नेपाली लेख्न सिकाउने सूर्यविक्रम गेवालीको पृथ्वीनारायण शाहको इतिहास पनि नपढेको बीपीलाई के भन्नुहुन्छ तपाईँहरू? अब भनेपछि चर्चले पैसा सैसा दिँदो, जस्तो माओवादीको पनि ठ्याक्कै त्यही हो नि। अझ सबभन्दा धेरै यस्ता सिआइडी गोर्खाबाट तयार गरेका छन्। हेर्नुहोस्, बाबुरामै तयार गरे गोर्खाबाट, तपाईँले हेर्नुहोस् चर्चले नै तयार गरेको बाबुराम पनि होइन। जस्तो स्कटिस चर्चले बीपी तयार गर्यो, त्यस्तै तपाईँको त्यहाँको गोर्खाको अब तपाईँको झन् के भन्दा जो क्रिस्चियन स्कुल थियो, गुरुआमा एलिनर थियो, त्यो एलिनरले तपाईँको झन् बाबुराम तयार गर्यो हेर्नुहोस् नेपाल एकीकरणका विरुद्ध। त्यसैले यो एउटै हो है, यो बुझिराख्नु जरुरी छ। सन् 1816 को सुगौली सन्धिपछि बीपीले अर्को लेखेको हेर्नुहोस्। सन् 1816 को सुगौली सन्धिपछि नेपाल देश त बन्यो, तर नेपाल राष्ट्र बनाउने प्रयत्न भएन। शरीरको ढाँचा खडा भयो तर त्यसमा आत्मा आउन सकेन, फ्रेम बनाइयो, तस्बिर राखिएन। यसरी कृत्य सुगौली सन्धिपछि नेपालको दुई तिहाई भूमि गुमेपछि देश बन्यो भन्ने बीपी कोइरालाको चिन्तन र त्यो चिन्तन बोकेकाहरू होइन, त्यो चिन्तन बोकेकाहरू, त्यो विचार बोकेकाहरूलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ? यही हो अहिलेको गगन थापा, विश्वप्रकाश अर्थात् अरुण सुवेदी अर्थात् शङ्कर तिवारी मार्काहरूको स्कुलिङ होइन। र मलाई त अझ यो बीपी राष्ट्रवादी भन्ने अनि राजा र बीपीको घाँटी जोडिएको छ भन्ने, राष्ट्रको चिन्ता भएर फर्के भन्ने र अगाडि राजाको नाम लिने र यो बीपीको नाम लिएर हिँड्ने, यो संवैधानिक राजतन्त्रवादी भन्नेहरू यो जस्तो छन्, यो मार्गमा थुप्रो छ। यो जस्तो विपिन कोइराला, अब यो खेमराज सेडाई, यो देवेन्द्रलाल नेपाली, अब यो मार्गमा युवराज घिमिरे, नामै लिनुपर्दा यो अर्को फटा छ यो कुलबहादुर गुरुङ होइन, पहिलो गणतन्त्र घोषणा गर्ने यो कुलबहादुर गुरुङ, यो गोविन्दराज जोशी, लक्ष्मण घिमिरे, अब लोकेश ढकाल, यो मार्काकाहरू छन् होइन। र अर्को मार्का छ यो अरुण सुवेदी, गगन थापा, विश्वप्रकाश शर्मा होइन, धनराज गुरुङ होइन, यो शङ्कर तिवारी होइन, यो अर्को मार्का छ। यो के भन्दा यी सबै के हुन् भन्दा सिल्ली मार्काहरू होइन। यी पनि के हुन् भन्दा त्यही जस्तो बीपीले एउटा सूर्यविक्रमको पृथ्वीनारायण शाहको इतिहास नपढे जस्तो यो गहिराइमा पढ्दै नपढेका सिल्लीहरू हुन्, गहिराइमा पढ्दै नपढेका सिल्लीहरू हुन्।
र त्यसैले यो हामीले बुझ्दाखेरि यो कोणबाट बुझ्नुपर्छ। यो अहिले जो सुजाता कोइरालाले र अर्को यो पात्र छ यो बुद्धिनारायण श्रेष्ठ भन्ने, यो कुबुद्धिनारायण श्रेष्ठ, यो नेपालको नापी विभागको महानिर्देशक हुँदा नेपालका डकुमेन्टहरू सबै इन्डियनलाई बेच्ने, यो अब पूर्व जनरल प्रेमसिंह बस्नेतले नै भनेका छन्, त्यो सबै चोरेर ल्याएको त जम्मै अहिले किताबको रूपमा उसले सार्वजनिक गरेको छ त्यो गोप्य डकुमेन्टहरू। यो के भन्दा इन्डियनहरूले पनि तयार गरेको पात्र, यो रतन भण्डारीले धेरै सार्वजनिक गरिदिइसकेका छन्, त्यो भएर म त्यतातर्फ गएन। यो सुजाता र यो बुद्धिनारायणको जो आएको छ, यो जो अरुण सुवेदीको त्यता दिएर साट्ने भन्ने, यो के हो भन्दा त्यो 1816 को कृति सुगौली सन्धिलाई घुमाउरो रूपमा त्यसलाई चाहिँ अनुमोदन गर्ने पार्टमा फसाइदिने कुरा हो नेपालले। यो बुझिराख्नु होला, किनभने त्यो मुद्दा त एज it is छ, हामी छैनौँ अहिले त हाम्रै सीमा मिचिया छन्, 56-57 ठाउँमा भारतले मिचिया छ। अब अहिले त चीन र भारत एक ठाउँमा आएर लिम्पियाधुरा लिपुलेखको बाटो नै उनीहरूले सम्झौता गरिसके, हामी त्यो पनि आफ्नो भूमि लिन सक्ने अवस्थामा छैनौँ, कमजोर छौँ हामी अहिले। तर त्यो मुद्दा त हाम्रो छ नि त, सधैँ रहिरहन्छ भन्ने त छैन। भारत त राष्ट्र नै होइन, यो त 555 रजौटाहरूको सङ्घ जति बेला पनि विघटन हुन सक्छ। त्यो विघटन हुँदाखेरि त त्यो त हाम्रो दाबी हुन्छ नि, होइन कि सधैँ एकनासको रहिरहन्छ भन्ने प्रश्न त छैन, होइन। त्यसले यो पृथ्वीनारायण शाहले लखेटेका क्यापुचिन पादरीको ले लेखाएको कुरा जो बीपीले बोकेको छ भने पृथ्वीनारायण शाहले लखेटेका नागाहरू जो हुन् त्यो एजेन्डा बोकेर आरएसएस आएको छ क्या धर्मको ब्यानरमा। यो बुझ्नुहोस् है, पृथ्वीनारायण शाहले लखेटेका नागाहरू आरएसएसको मोडलमा आएका छन्। जस्तो शेखर कोइरालाको नसो पनि त्यही छ, शशाङ्क कोइराला पनि त्यही छ। जस्तो यो पहेँलो वस्त्र लगाएर जान्छ नि तपाईँको झन् गगन थापाहरू, अब यो कुम्भ मेलामा तपाईँको स्वर्णिम वाग्ले मार्का पनि त्यहाँ पुगेको मैले देखाएको थिएँ। यो ठ्याक्कै यो हो। त्यसैले यति बेला तपाईँको झन् लडाइँ कहाँ छ भन्दा नेपाल एकीकरण र नेपाल एकीकरण विरोधी बिचको। तर यहाँ भइदियो के भन्दा यो सेना गु खाने सेना भयो, टोयलेट खाने। यो सेनाले भात खाएको छैन, टोयलेट खाएको छ है। यहाँ अहिलेको सबभन्दा समस्या यो किन यति बेला उनीहरूले हात कला लिए भन्दा यो सेनालाई हात लिए विदेशीहरूले। यहाँ अहिले बिग्रेको त्यहाँनिर हो, नभए त यिनको लुक्ने ठाउँ पनि हुँदैन यी देशद्रोहीहरूको। अब अहिले ठ्याक्कै कहाँनिर पुग्यो भन्दा उनीहरूले चाहिँ फिरङ्गीले पक्रेको भन्दाखेरि यो सेना पक्रियो। अब यसको के छ भन्दा एउटा गोजा ग्रिन कार्ड छ, एउटा गोजा पिआर छ सेनाको जनरलको, छोराछोरी अमेरिकामा छन्। यो राष्ट्रप्रति त यसको कुनै चिन्ता नै छैन। योभन्दा अगाडिको त तपाईँले हेर्नुभयो नि त्यो प्रभुराम शर्मा हुँदा होइन, ब्रिटिससँग लडेको जो सिन्धुलीमा जो नेपाली लडाएको थियो, अब तपाईँको के भन्दा उसले त त्यो तपाईँको चाहिँ के भन्दा ब्रिटिस पादरीको पदमार्ग भनेर चाहिँ तपाईँको चाहिँ यसले चाहिँ ल्यायो हेर्नुहोस्, भरे कसरी सेनाभित्र पस्या छ। यो समस्या यहाँ हो। त्यसैले इतिहासलाई बुझ्दा हामीले यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।